तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ हिजो तपाईँहरूसँग माया पाण्डेसँग विशेष कुराकानी गर्नेछौँ भनेर। कार्यक्रमको सुरुवात गऱ्यौँ, उहाँको आवाजमा सजिएको मिठो देउडा सुनाइसकेका छौँ। कार्यक्रममा उपस्थित भएका छौँ प्राविधिक मित्र रामबहादुर विक अनि म कार्यक्रम प्रस्तुता राजेन्द्र रोकाया। सँगै हामी दुवैजना मात्र छैनौँ, आज हामीसँग अतिथि हुनुहुन्छ। मैले हिजो भनेको थिएँ हामी देउडा गायिका माया पाण्डेसँग विशेष कुराकानी गर्नेछौँ। प्रत्यक्ष फोन सम्पर्कमा छौँ, उहाँले हामीलाई मनोरञ्जन दिलाउनु हुनेछ, तपाईँहरूलाई मनोरञ्जन दिलाउनु हुनेछ र आफैले स्वर दिएका देउडा भाका पनि सुनाउनु हुनेछ। ती विषयमा कुराकानी गर्नका लागि आज हामीले सुदूरपश्चिमकै बाजुरा जिल्लामा जन्मिनु भएको, विशेष गरी देउडा क्षेत्रलाई अब्बल बनाउन सहयोग गरिराख्नु भएको, देउडा क्षेत्रमा लागिराख्नु भएको गायिका माया पाण्डेसँग कुराकानी गर्नेछौँ। अहिले विश्व महामारीको रूपमा छ, कोरोना भाइरसको सङ्कट छ, सचेत रहौँ, सबै बाँचौँ भन्दै आजको कार्यक्रमतिर लाग्छु। कार्यक्रममा आज म सुरु गर्न चाहन्छु। कार्यक्रममा अतिथि हुनुहुन्छ हामीसँग सुदूरपश्चिमकी गायिका, देउडा गायिका हामीसँग हुनुहुन्छ। विशेष कुराकानी गर्नेछौँ, माया पाण्डे हुनुहुन्छ। रेडियो पौरखीको कार्यक्रम सुदूरका भाकामा स्वागत छ यहाँलाई।
धेरै धन्यवाद दिन चाहन्छु भाइ। र यो रेडियो पौरखी कार्यक्रम सुदूरका भाका सुनेर बस्नु हुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू लगायत बाजुरा जिल्ला लगायत जति जति ठाउँमा जहाँ जहाँ जो जसले सुनिराख्नु भएको छ सम्पूर्णलाई मेरो नमस्कार र साइनो अनुसारको ढोक आशीर्वाद र मिठो सम्झना भन्न चाहन्छु।
कता हुनुहुन्छ? विशेष गरी अहिले लकडाउनको समय छ, कलाकारलाई त एकदमै हुनुहुन्छ होइन, भित्र बस्ने मन नपराउने, मनोरञ्जन रमाइलो नै चाहने, कसरी बिताउँदै हुनुहुन्छ नि दिनहरू?
एकदमै अब गाह्रो छ भन्नुपर्छ भाइ। अब घरभित्रै बसिरहेको छौँ, अब नियमको पालना पनि गर्नै पर्यो, हाम्रो आफ्नै हाम्रै लागि हो, हामी सबैले जान्नुपर्ने कुरा हो। घरभित्रै छु, राम्रै छु, सुरक्षित छु, धनगढी बसिरहेको छु आजभोलि, यतै हो मेरो कर्मथलो, यतै हो भन्नुपर्छ। जन्म
धनगढीतिरै हुनुहुन्छ, लकडाउनको पूर्ण पालना गरेर घरभित्रै बसिराख्नु भएको छ है।
हजुर एकदमै।
अवश्य पनि तपाईँको जन्म बाजुरा भएको होइन, तपाईँको बाल्यकाल कता कहाँ बित्यो, बाजुरै बित्यो कि सुनाइदिनुहोस्।
बाजुरा, मेरो बाजुरा जिल्ला पहिला रुगिन गाविस वडा नम्बर 2 फैती हो। अहिले हिमाली गाउँपालिका फैतीमा जन्मेको म। बाल्यकाल यस्तै हो, 8, 10, 11 वर्ष जति फैतीमै बिताएँ। त्यसपछि 4-5 वर्ष मार्तडी बिताएँ। अनि त्यसपछि सानैमा बिहा पनि भयो, 15 वर्षमा बिहा भयो मेरो। अनि त्यसपछि 2-3 वर्ष जति, 3-4 वर्ष जति बझाङमा पनि बसेँ। अब मेरो कर्मघर बझाङ हो र म हाल अब यहाँ पनि मेरो घर छ, म यहीँ बस्छु। बिहा गरेपछि 3-4 वर्ष बझाङ बसेको थिएँ, त्यसपछि आजभोलि यतै छु। अनि अब यस्तै हो भाइ, मान्छे कहिले कता कहिले कता यस्तै हुँदो रहेछ, दिनहरू यस्तै गइरहेछ भनौँ।
बाजुरामा जन्मिनु भयो र बझाङ कर्मथालो, अहिले कर्मथालो धनगढीलाई बनाइराख्नु भएको छ, धनगढी बसिराख्नु भएको छ। तपाईँले अहिलेसम्म कति गीत बजारमा सार्वजनिक गर्नुभयो र आउने क्रममा के कस्ता छन्?
अब सार्वजनिक भिडियो सहित त त्यस्तै 8-10 वटा भयो होला नि। रेकर्डिङ भएका गीतहरू लगभग 30-35 को बिचमा यस्तै।
30-35वटा गीत रेकर्ड गरिसक्नुभयो है तपाईँले होइन?
हजुर हजुर।
हामी कुराकानीको सुरुवातीमै छौँ, कुराकानी गरिरहेका छौँ। रेडियो सुनिराख्नुभएका सम्पूर्णलाई तपाईँको पहिलो गीत के थियो, तपाईँकै आवाजबाट सुन्न पाए हुन्थ्यो है।
मेरो पहिलो गीत बिर्सन आँटेकी, मैले यो आफ्नै शब्द लय शब्द हो र मेरो पहिलो अनुभव हो। मैले एउटा रहरले गर्न खोजेको र एउटा इच्छा थियो, चाहना, त्यो मात्र पुरा गर्न खोजेको बिर्सन आँटेकी हो। यसले मलाई एकदमै अब दर्शकहरू सबै सम्पूर्ण दर्शक श्रोताहरूले माया गर्ने एउटा गराउने यही बिर्सन आँटेकी हो। र यसले नै यो गीतले नै मलाई सफल बनायो भनौँ। यो गाउन चाहन्छु। ए बिर्सन आँटेकी बाडुली लाग्दिन अचेल, एकाइ अन्तै साटीकी मेरो चोखोलाई पिराती, खायो पिरातीले, ए सम्झन्या मनले बिर्सन जान्याको छैन, ए सम्झन्या मनले बिर्सन जान्याको छैन। यो मेरो पहिलो एल्बम थियो। यसमा अछामी बड्डोले मेरो स्वरमा साथ दिनुभएको छ। अहिले यति सुनाउँछु भाइ।
एकदमै तपाईँले सुनाउनु भयो, एकदमै शब्द लय पनि आफैले गर्नुभएको है।
मैले हजुर मेरो आफ्नै लय शब्द हो। अब यो पहिलो गीत थियो, त्यति अनुभव पनि थिएन, त्यो राम्रै भएको छ।
तपाईँले शब्द गर्नुहुन्छ, कसरी गर्नुभयो, यो के सोचेर गर्नुभयो? एकदमै दुखी जस्तो पनि छ है, सुन्दाखेरि मान्छेलाई एकदमै सिरियस पारामा छ। कसरी तपाईँले शब्द सिर्जना गर्नुभयो यो गीतको?
अब यस्तै मेरो जति पनि शब्दहरू छन् भाइ, अब जुनसुकै इन्टरभ्यूमा अथवा जहाँ पनि मलाई अब सोध्न यस्तै क्वेसनहरू आउँछन्। अब म यस्तै मन पराउँछु र यस्तै लेख्छु जस्तो यस्तै लेख्छु मैले, यस्तै मन पराउँछु मैले, मेरो भावना नै त्यस्तै छ एकदम।
एकदमै सिरियस भएर लेख्नुहुन्छ, एकदम राम्रो छ तपाईँको शब्द लय पनि तपाईँकै नै छ। कति गीतसम्म तपाईँकै लय शब्दमा बजारमा आएका छन्?
मैले मेरो लगभग त्यही 7-8 वटा 8-10 वटा होला। मैले प्रत्यक्ष कसै कोही कोही गीतहरूमा त मेरो नाम है नभए पनि हुन्छ, केही छैन तपाईँहरूको गर्नुहोस् भनेर म त्यस्तो पनि गरिदिन्छु, म लेख्छु। अब कोही रहर मान्नेहरू हुनुहुन्छ, उहाँहरूले मेरो नाम राखिदिनु न, शब्दमा राखिदिनु न, लयमा राखिदिनु न भन्नुहुन्छ। ल ठिकै छ, केही छैन म भनेर म राखिदिन्छु। मैले धेरै गीतको लय शब्द, यो रङ्गीचरीको पनि मेरै हो, लाएको पिरती छुट्यो पनि मेरै छ, भेट भइगयो फेरि भन्नेमा पनि मेरै छ, एउटा अछामकी बासकली भन्नेमा पनि मेरै छ, मेरै लय छ। अनि शब्द कोही कोहीमा अब कोही कोहीमा लय शब्द पनि छ र कोहीमा लय छ, कोहीमा शब्द छ। यस्तै हो गीतहरूमा धेरैवटा गीतमा मैले लय शब्द बनाइसकेको छु।
हजुर, तपाईँले भनिहाल्नुभयो रहर पनि हुन्छ कतिपयलाई भन्नुभयो कलाकारिता क्षेत्रमा, कतिपयको बाध्यता हुन्छ भने कतिपयको रहरले नै कलाकारिता क्षेत्रमा स्थापित भएका हुन्छन् हो।
त्यो हो। अब मैले त एउटा यस्तो हो कि फर्स्ट त अब एउटा बच्चा पनि भइसकेको छ, मेरो उमेरले पनि लगभग 30 क्रस भइसकेँ म होइन। अब उमेर पनि यति भइसक्यो, रहर त थियो मेरो, अब उमेर पनि यति भइसक्यो, अब बच्चाहरू पनि छन्, अब कलाकार भएर अब त्यो निकै भाइरल हौँला भन्ने हिसाबमा चाहिँ मैले एकदमै चर्चित हुन्छु भन्ने हिसाबमा चाहिँ मैले गाएको पनि थिएन। त मेरो इच्छा चाहना मात्र पुरा गर्नलाई एउटा एल्बम गर्छु भन्ने एउटा इच्छा थियो। एकदम साथ सपोर्ट अनि माया पाएँ त्यो गीत गाइसकेपछि।
एकदमै तपाईँले अहिले जस्तो तपाईँलाई मलाई कुनै कार्यक्रममा बोलाउँछन्, स्टेज नै पाउँछु, कुनै दिन चर्चामै आउँछु जस्तो लागेको थिएन तपाईँलाई है?
त्यो थिएन मलाई। स्टुडियोमा जान पनि मलाई स्टुडियोमै गीत गाउन पनि कस्तो लागिरहेको थियो। अब हामी त दुई चारजना मान्छे हो, अब अरूभन्दा त अलिक केही फरक मान्छे हौँ पहिल्यैदेखि पनि। अब त्यही पनि अब त्यतिखेरको अब अवस्था हुन त मैले भर्खरै हो सुरुवात गरेको भए पनि दुई चारजनाको अगाडि गीत नगाएको मान्छेलाई अलिक गाह्रो त अप्ठ्यारो हुन्छ नि त। अब कसरी गाउने, के गर्ने, कसरी गर्ने भन्ने त्यो अप्ठ्यारो चाहिँ लागिरहेको थियो। त्यो गर्दै जाँदाखेरि केही लाग्दैन छ, एकदम सजिलो लाग्छ। आजभोलि त झन् एकदमै सजिलो लाग्छ।
तपाईँले स्टुडियोमा जाँदै गर्दा स्टुडियोमा गएर पहिलो गीत रेकर्ड गर्नुभयो र पहिलो गीत रेकर्ड गर्दाको अनुभव र अहिले तपाईँले 30-35 वटा गीत बजारमा ल्याउँदै गर्दाको अवस्थामा स्टुडियोमा गएर रेकर्ड गर्नुभयो भने कस्तो हुन्छ, फरकपन के हुन्छ?
अब यस्तो भाइ, अब पहिला के थियो भन्दाखेरि फर्स्ट एल्बममा मैले त्यो म्युजिक कहाँ हो र के हो कसरी हो के हो त्यो बनाउनु त आफै लय बनाएँ, आफै मेरै म्युजिक मेरै लयमा त्यो ट्र्याक त्यो बनेर आयो होइन। त्यो गाउने तरिका पनि थाहा छैन, गाउन कसरी हो के हो त्यो केही थाहा हुँदैन, त्यति गाइदिएँ। अनि त्यो दाइले अब त्यो पहिलो एल्बम पहिल्यै गीत भए पनि यति राम्रोसँग गाउनुभयो होइन। त्यो मेरो आफ्नै लय शब्द भएर पनि मैले सजिलोले गाएको हुनसक्छ त्यो गीत। अब गाउन त्यति गाह्रो भएन, जति बाहिरबाट मलाई डर लागिरहेको थियो त्यति मैले स्टुडियोभित्र गएर गाउँदाखेरि त्यति गाह्रो भएन। मैले आधा घन्टामा जस्तै 25 मिनट आधा घन्टामा मैले गीत गाएर निस्किसकेँ बाहिर। अनि अरू गीतहरू अब 1 2 3 4 गाउँदा गाउँदै त अहिले त अब सजिलो लाग्छ गीत गाउन, त्यति गाह्रो लाग्दैन।
अहिले तपाईँले कलाकारिता क्षेत्रलाई नै अगाडि बढाइराख्नु भएको छ, कलाकारिता क्षेत्रमै आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ कि अरू केही पेसामा संलग्न हुनुहुन्छ?
छैन, मेरो पेसा त खासै केही छैन। एउटा के अरे गृहिणी भन्नुपर्छ, घर व्यवहारमै ठिक्क छु, बाबुहरू छन् सानो साना, अब यिनीहरूलाई हेर्नुपर्छ। बाहिरतिर कलाकारिता पनि अब गाउने यस्तो स्टुडियोतिर जाने गाउने, अनि अब कार्यक्रमहरू पनि नजिक नजिक भ्याउने ठाउँमा र अस्ति बाजुरा पनि पुगेँ। अब त्यस्तै माया गरेर बोलाउनुहुन्छ उहाँहरू, अब बोलाउनु भएको ठाउँमा भ्याइरहेको छु। अब कलाकारितालाई मात्र पनि भन्न भएन, घर पनि हेरिरहेको छु, अब कलाकारितालाई पनि अब समय मिलाएर हेरिरहेको छु।
कतिपयलाई त अहिलेको समयमा समस्या पनि भएको होला होइन, कलाकारिता क्षेत्रबाट नै जीवन गुजारा गरिराख्नु भएको पनि धेरै हुनुहुन्छ होला। उनीहरूले कसरी जीवन चलाइराख्नु भएको छ होला? अहिले तपाईँ नै हुनुभएको भए तपाईँको त अरूतिर पनि छ भन्नुभयो, अरू विशेष नजोडिएला होइन।
हजुर
अहिले लकडाउनको समय छ, कति कार्यक्रम मेला महोत्सव छैन, कसरी जिन्दगी चल्छ त?
हजुर, गाह्रो होला, एकदमै अप्ठ्यारो होला लाग्छ मलाई। अब के गर्ने, अब नाम मात्रै कलाकार हो, अब कार्यक्रम पाएपछि हिँडेपछि अब दर्शकहरूले माया गरेर बोलाएपछि त्यही नै हो कलाकारको अब फाइदा, अब भनौँ त कमाइ भनेको त्यही हो। अब त्यो छैन अहिले, गाह्रो होला उहाँहरूलाई, एकदमै समस्या होला। मलाई त त्यस्तो केही छैन, म आफ्नै घरमा बसिरहेको छु, आफ्नै सबै कुरा छ मेरो, म केही मलाई त्यस्तो गाह्रो अप्ठ्यारो छैन। अब उहाँहरू कोठामा बस्ने, अब एउटा यही कलाकारितै क्षेत्रलाई एउटा भनौँ त एउटा कमाइ खाने क्षेत्र बनाएर बस्नु भएको छ, उहाँहरूलाई गाह्रो होला जस्तो लाग्छ मलाई।
कतिपय त काठमाडौँमै पनि बस्नुभएको छ होला, कतिपय कोठा भाडामा हुनुहुन्छ होला, उनीहरूलाई समस्या छ त्यसो भए
हजुर एकदम, हजुर एकदमै समस्या छ। अब त्यही त हो नि, अब कार्यक्रममा गयो, अब कार्यक्रमै छैन अहिले, यताउति केही छैन, उहाँहरूलाई गाह्रो होला
अहिले कलाकारलाई पनि समस्या छ। समस्या पर्दा सबैलाई अहिले कलाकारलाई पनि कि सरकारले सहयोग गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
एकदमै मलाई त्यही लाग्छ भाइ। मैले भन्न खोजेको पनि त्यही थियो। विद्यार्थी होस् अथवा बुढा वृद्ध अप्ठ्यारोमा परेका जो कोही हुनुहुन्छ उहाँहरूलाई एकदमै सहयोग होस्, ध्यान सरकारको एकदमै उहाँहरूप्रति ध्यान जाओस् र कलाकार साथीहरूप्रति, कलाकार दाइ भाइ दिदी बहिनीहरू काठमाडौँमा कोठामा बस्नु भएको छ, उहाँहरूले कसरी गुजारा चलाइराख्नु भएको छ, उहाँहरूप्रति पनि एकदम उहाँ के अरे सरकारको ध्यान जाओस् भन्न चाहन्छु।
हजुर श्रोता, यतिखेर हामी रेडियो पौरखी 90.4 मेगाहर्जबाट बोलिरहेका छौँ। कार्यक्रम सुदूरका भाकामा छौँ हामी। आज हामीसँग हुनुहुन्छ, तपाईँले भर्खरै मात्र रेडियो खोलेर बसिराख्नु भएको छ भने, भर्खरै रेडियो सुनिराख्नु भएको छ भने हामीसँग हुनुहुन्छ देउडा गायिका सुदूरपश्चिमकी छोरी चेली हुनुहुन्छ। हामीसँग माया पाण्डेसँग विशेष कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ, तपाईँ शब्द रचना पनि गर्नुहुन्छ। शब्द रचना गर्दा एकदमै राम्रो पनि छ, मैले सुने पनि होइन। तपाईँ शब्द रचना गर्दा देउडालाई नै प्राथमिकता दिनुहुन्छ कि कस्ता गीतहरू रचना गर्नुहुन्छ?
मैले एकदमै देउडालाई नै प्राथमिकता दिन्छु भाइ। किन भन्दाखेरि म देउडामै हुर्केको, सुदूरपश्चिमको बाजुरा जिल्लामा जन्मेकी र हाम्रो देउडा भनेको एउटा हाम्रो संस्कृति हो। हामीले यसलाई एकदमै जोगाउनुपर्छ। हामीले गाइराखेपछि, हामीले जोगाइराखेपछि भोलि हाम्रा छोराछोरीहरूले पनि सिक्लान्। यो देउडा भनेको हाम्रो परम्परा हो, एउटा यो हाम्रो संस्कृति हो र यसैलाई नै प्राथमिकता दिन्छु मैले त देउडालाई।
तपाईँले देउडाको शब्द रचनामा प्राथमिकता दिन्छु भन्नुभयो। अहिले सुदूरपश्चिममा देउडापनमा फरकपन आयो कि प्याटर्न चेन्ज भयो, डिजेमा बढी ध्यान गयो युवाहरूको पनि, देउडालाई बिर्सँदै गए भन्ने छ देउडा गायक गायिकाहरू, के छ यसमा तपाईँको धारणा?
अब 2-4 वर्ष पहिलाको अनुपात त्यतिखेरको देउडा र अहिलेको देउडामा अलिक फरक लाग्छ मलाई। किन भन्दाखेरि 4-5 वर्ष पहिला चाहिँ एकदमै देउडा हराए जस्तो लाग्थ्यो मलाई, देउडा हराइसकेको जस्तो लाग्थ्यो। अरू अरू गीतहरू बजेको धेरै देख्थेँ, तर 2-3 वर्ष पहिलाको र अहिलेकोमा अहिले धेरै जसो मान्छेहरूले देउडा गीत गाउने अनि अब केटाकेटीहरूले पनि देउडा खेल्न मन पराउने चाहने त्यस्तो पनि देखिरहेको छु मैले। अब यहीँ पनि म कतिपय कार्यक्रमहरूमा हिँडिरहेको हुन्छु, मैले गीत बजाएँ भने मजाले विद्यार्थीहरू स्कुलको कार्यक्रमहरूमा पनि जान्छु म, विद्यार्थीहरू पनि मजाले पाइला मिलाएर मजाले देउडा खेलेको देखिरहेको छु मैले। अब फरक प्याटर्नको त अब यो नाच्ने बजाउने ड्याङ ड्याङ डुङडुङ गर्ने त्यसलाई चाहिँ देउडा भनिँदैन।
हजुर
देउडा तिनीहरूले एउटा स्टेजमा गाउन सजिलो, नाच्न सजिलो, स्टेज तताउन सजिलो, मात्र हो त्यो देउडा, त्यसलाई चाहिँ देउडा भनिँदैन।
अहिले पछिल्लो समयमा उसो भए कलाकारहरूले देउडा क्षेत्रलाई बिर्सँदै गएका हुन् या के हो?
बिर्सेको त होइन होला भाइ, होइन, बिर्सेको कलाकारहरूले बिर्सेको त नहोला। त्यो मलाई त लाग्छ देउडा 2-4 वर्ष पहिलाभन्दा अहिले झन् देउडा एकदम बजारमा देउडा गीत प्रत्येक दिन हेर्नु न, अब च्यानलहरूमा प्रत्येक दिन कति धेरै देउडा गीतहरू युट्युब च्यानलहरूमा आइरहेको हुन्छन्। मलाई त बिर्से जस्तो लाग्दैन, हामी त लागिरहेछौँ। मैले त सुरुवात गरेकै लगभग 2 वर्ष जति हुन थाल्यो, अब मेरो त समय पनि थोरै भएको छ।
हजुर, हामी कार्यक्रममै छौँ, निरन्तर छौँ। तपाईँले भनिराख्नु भएको छ देउडालाई नै प्राथमिकता दिन्छु। दोस्रो देउडा गीत, दोस्रो एल्बम के ल्याउनु भएको थियो बजारमा, सुनाइदिनुहोस् न।
मेरो दोस्रो एल्बम रङ्गीचरी, यसमा भीम थापा नायक दाजुको शब्द हो अनि यसमा मैले पनि शब्दमा साथ दिएकी छु र लय मेरो छ, सूर्य बिराईले मैले गाएको छु।
हजुर,
यसमा सूर्य बिराईको मेरो आवाज छ। ए बोली कोइली सरी झल्किँदा दाडी दन्त, ए भन्त रङ्गी चरी कता छ बसेरो तेरो, ए भन्त रङ्गी चरी कता छ बसेरो तेरो, ए कोही कोही भन्दा परी कोही भन्दा अप्सरा मखी, ए डुल्छु सुदूरभरि खप्तड कि रङ्गी चरी, ए डुल्छु सुदूरभरि खप्तड कि रङ्गी चरी। मेरो दोस्रो एल्बम थियो।
एकदमै यति मिठो स्वर छ। तपाईँले पहिला नै कलाकारिता क्षेत्रमा आउने चासो गरे तापनि धेरै पछि आए भन्नुभयो। किन तपाईँ पहिला नै कलाकारिता क्षेत्रमा आउन सक्नु भएन, के थियो कारण?
फर्स्ट त के थियो भन्दाखेरि म बाजुरामै हुँदा पनि त्यही 12-13 वर्ष 14 वर्षको त्यतिखेर पनि मलाई अब मेरो आवाज कहिलेकाहीँ म गीत गाइराख्ने हुँदाखेरि सबै सुन्ने जतिहरूले गीत रेकर्ड गर्नुपर्छ, कलाकार बन्नुपर्छ भन्नुहुन्थ्यो। मलाई त अप्ठ्यारो लाज लाग्थ्यो। एकजना हाम्रै स्कुलकै अथवा घरमै पनि हाम्रै घरमा बस्नुहुन्थ्यो हिराचन्द बराल भन्ने सर हुनुहुन्थ्यो। अब यसलाई मैले काठमाडौँ लैजानु पऱ्यो, मैले मेरो एल्बममा गीत, उहाँले पनि एउटा एल्बम गर्नुभएको थियो। अब एउटा गीत रेकर्ड गर्न लाउनु पऱ्यो भन्दाखेरि हाम्रै बुवाले भन्नुभयो कि छोरी मान्छे उयो पनि बाहुनको जात, कहाँ कहाँ गीत गाउनु जानु, त्यस्तो राम्रो हुँदैन भनिकन। अब त्यस्तै त हो नि। अब घर परिवारले सपोर्ट चाहिँ नबुझेर, एकदमै नबुझेर सपोर्ट भएन। अनि बिहा भएपछि पनि अब के, अब कलाकार बन्ने त अब त्यो त सपनै हरायो। अनि त्यसपछि छोराछोरी पनि लगत्तै जन्मिए। अब यिनीहरू साना भए हुर्काउनुपर्छ भन्ने भयो। यो अहिले मैले एउटा रहर गरेको मात्र हो, त्यो त्यही हो मैले रहर गरेको।
रहर गर्नुभयो र रहर गरिसकेपछि त तपाईँ अहिले तपाईँलाई बोलाउने क्रम पनि बढ्दो क्रममा छ, तपाईँलाई स्टेज प्रोग्राममा पनि बोलाइराख्नु भएको छ है।
हजुर हजुर।
तपाईँहरूको आवाज नै सुनेर बोलाउँछन् कि तपाईँको आफ्नो आफन्तले मात्रै बोलाउँछन् कि कार्यक्रममा, के कस्तो छ तपाईँको?
त्यही त अब गीतहरू सुन्ने उहाँहरूले कसैले अब उहाँ गीतहरू सुने भएपछि यसको आवाज पनि मिठो छ अथवा अब कोही न कोही चिनजानकै आधारमा बढी जसो कार्यक्रमहरूमा त चिनजानकै आधारमा गइन्छ। अब चिनजानै छैन भने आवाजै पनि सुन्ने कुरा रहेन, चिनजानकै आधारमा गइन्छ भनौँ।
अवश्य पनि तपाईँको स्वर पनि एकदमै मिठो छ।
कोही कोही
तपाईँ धेरै पछि कलाकारिता क्षेत्रमा आउनु भए पनि तपाईँको उमेर गए पनि तपाईँको स्वर भने त्यत्तिकै रहेको छ। एकदमै दखल हुनुहुन्छ देउडा गाउनमा र शब्द सिर्जनामा पनि देउडामा एकदमै राम्रो गर्नुहुन्छ होइन?
हजुर।
तपाईँलाई त्यहाँसम्म अहिले पछिल्लो समयमा धेरै अगाडिदेखि चासो भए पनि अहिले धेरै पछाडि धेरै पछिको समयमा तपाईँ कलाकारिता क्षेत्रमा तपाईँ त्यहाँसम्म पुर्याउन कसको साथ सहयोग रह्यो जस्तो लाग्छ, कि आफैले त्यहाँसम्म पुग्नुभयो कि कसैको साथ रह्यो त्यहाँसम्म पुग्न?
साथ सहयोग त कसैको थिएन भन्नुपर्छ। मैले आफै शब्द लेखेँ, आफै लय बनाएँ आफै। अनि फर्स्ट एल्बमको लागि लालबहादुर थापा अछामी बड्डो एउटा हाम्रो तिजको कार्यक्रममा यहीँ हामीले बोलाएको थियौँ उहाँलाई। अब त्यो अछामी गयो अछामी बड्डो भन्ने गीतमा मैले त्यो केटीको आवाजमा मैले उ दिएको थिएँ ट्र्याकमा उहाँले गाउँदाखेरि, त्यसमा ठ्याक्कै मैले उहाँको त्यो केटीको आवाजमा मैले गाएकी थिएँ त्यही कार्यक्रममा। अनि त्यसपछि उहाँले भन्नुभयो कि तपाईँको यस्तो मिठो स्वर छ, एक दुई गीत रेकर्ड गर्दा पनि हुन्थ्यो, राम्रो छ तपाईँको आवाज भन्नुभयो। अनि मैले भनेँ अनि ल हुन्छ। त्यसपछि केही एक वर्ष कि डेढ यस्तै अगाडि भन्नुभएको थियो। अनि मैले हुन्छ भनेको थिएँ। अनि मैले लेखेँ। अनि उहाँको म फेसबुक साथी थिएँ उहाँ मेसेन्जरमा मैले एक दिन भनेँ म एकदमै दाइ म एउटा गीत गर्नु रहर लाग्यो, हजुरले आवाजमा साथ दिनुपर्ने भयो भने मैले हुन्छ तपाईँले भन्नुहुन्छ भने म काठमाडौँ जाँदैछु भन्नुभयो। हुन्छ भने अनि मैले पनि उहाँलाई लय शब्द पठाइदिएँ। अनि त्यसपछि उहाँले त्यो गीत गाइदिनु भयो। अनि मैले यहीँबाट अतरियाबाट भोकल हालेको थिएँ। त्यो साथ सपोर्ट अब कसको भनौँ, घर परिवारले थाहै थिएन। अब यो गीत रेकर्ड भइसकेपछि मात्र थाहा पाउनु भयो। मैले एकदम त्यो उहाँ घर परिवारबाट पनि सपोर्ट चाहिँ थिएन, तर अहिले अब गीतहरू सुन्दा चाहिँ यो गर्न सक्ने क्षमता रहेछ, हामीले नबुझेर मात्र हो भनेर उहाँहरूले एकदम पछुताउनु भएको छ। पहिल्यै गर्ने अब यो क्षेत्रमा पहिल्यैदेखि यसको चासो थियो, हामीले बुझेनौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ भावना चाहिँ गएको छ अहिले। एकदम ठिक छ, अहिले त राम्रो छ। साथ सपोर्ट अहिले एकदम भइरहेछ। पहिलाको चाहिँ उहाँहरूले नबुझेर मात्र रहेछ, मलाई अलिकति गाह्रो भएको थियो, अहिले एकदम ठिक छ।
हजुर, एकदमै तपाईँ शब्द पनि राम्रो गर्नुहुन्छ, एकदमै तपाईँ देउडा गायिका हुनुहुन्छ। तपाईँ ठाडी भाका पनि गाउनुहुन्छ होला होइन?
ठाडी पनि गाउँछु भाइ।
हजुर, हाम्रो रेडियो सुनेर बसेका श्रोताहरूलाई ठाडी गाएर पनि सुनाइदिनुहोस् न।
ठाडी के अरे अब गीतहरू त मेरो धेरै गीतहरू छन्, अब सबै गीतहरू बिर्सना आँटेकी, भेट भइगयो फेरि, लागेको पिरती छुट्यो, के अरे लर्क माथि ताल, अब आज यो बन्दले गर्दाखेरि लर्क माथि ताल भुवन दाईको र मेरो आवाज छ यसमा। अनि एउटा ठाडी भाका भर्खरै लकडाउनभन्दा एक दुई दिन अगाडि ठाडी गरेको छु भुवन दाईले, मेरो भुवन दाजुको र मेरो आवाज छ यो ठाडी दोहोरी हो। अनि एउटा एकल ठाडी पनि छ मेरो आफ्नै एउटा जीवन, एउटा मेरो लाइफ कहानी भन्नु, मेरो लाइफसँग जोडिएको शब्दहरू मैले आफैले कोरेकी छु।
हजुर,
यसमा लय शब्द मेरै छ। मैले यो गीत रेकर्ड भइसकेको छ, बजारमा आउन बाँकी छ, त्यही सुनाउन चाहन्छु दुई टुक्का। बाबाको हात छुट्यो, आमाको आँचल छुट्यो, जनिम्याको थात छुट्यो, बालिकालाई परै खड्या भयो। जनिम्याको थात छुट्यो, बालिकालाई परै खड्या भयो। बासा कसम खुवाई घरबारी के धनी भया। रौनासम्म रुवाई तेरी खान्या करिमा भूमि। रौनासम्म रुवाई तेरी खान्या करिमा भूमि।
अहिले पछिल्लो समयमा सुदूरपश्चिमका पनि धेरैजसो कलाकारहरू रहरले पनि कलाकारिता क्षेत्रमा लागिरहेका छन्। उनीहरूले देउडा क्षेत्रलाई प्राथमिकता नदिएको हो कि जस्तो पनि लाग्छ। उनीहरू अहिले नयाँ आउने पिँढीलाई तपाईँ के भन्नुहुन्छ?
म त भन्न चाहन्छु कि एकदमै देउडालाई बुझेर एकदमै रहर त अब सबैलाई लाग्छ रहर, रहरको साथसाथै देउडालाई पनि एकदमै बुझिदिनु होला।
र देउडालाई बिगार्ने तरिकाले चाहिँ देउडा क्षेत्रमा नआइदिनु होला भन्न चाहन्छु म त। एकदम हाम्रो बाजे बजै फुपू बुवा मम्मी सबैले बसेर सँगै देउडा पैतल हानेर मजाले खेलिने देउडालाई हेर्ने खालको देउडा ल्याउनु होला र एकदम पैतल हानेर देउडा खेलिने जस्तो खालको देउडा बजारमा ल्याउनु होला भन्न चाहन्छु। रहरले मात्रै गाह्रो छ, सबै चाहिन्छ, कलाकारलाई गाह्रो छ। रहरले के गर्ने, रहर त कति हुन्छ हुन्छ।
एकदमै तपाईँले रहर मात्र गरेर केही पुग्दैन, खानु पनि पर्छ, कमाउनु पनि पर्छ होइन?
आर्थिक कमाउनु पनि पर्छ, आर्थिक अवस्था बुझेर हामी सबै कुरा बुझेर चाहिँ कलाकारिता क्षेत्रमा आइदिनु होला भन्न चाहन्छु। सबभन्दा त
एकदमै तपाईँ पनि देउडा क्षेत्रमै हुनुहुन्छ, देउडालाई नै साथ दिइराख्नु भएको छ। तपाईँहरू पनि तपाईँको पनि रहर मात्र नबनाओस्, देउडा क्षेत्रलाई एकदमै फराकिलो बनाउने, जोगाइराख्ने पेसा बनोस् तपाईँको है।
हजुर,
एकदमै तपाईँलाई देउडा क्षेत्रमा काम गरिरहँदा, देउडा गीत गाइरहँदा, देउडा गाउँदा कुनै दिन तपाईँलाई गाउँघरमा मेलापात गरेको, घाँस दाउरा गएको कुनै याद आउँछ?
मलाई एकदमै त्यही यादहरूलाई नै समेटेर म देउडा गीत लेख्ने गर्छु। अब माया प्रेमका शब्दहरू त अब त्यो आफ्नो ठाउँमा छ, अब एकै दुःखका गीत पनि कति लेख्नु, एकै अब सबै किसिमका गीत लेख्नुपर्छ लेख्ने मान्छेले भन्ने तरिकाले मात्र म लेख्छु। मलाई त्यही याद आउँछ, त्यही यादलाई नै समेटेर मैले गीत लेख्ने गर्छु। एकदमै याद आउँछ मलाई,
गाउँघरको झल्को आउँछ उसो भए तपाईँले काम गर्नुभएको छ गाउँमा पनि होइन?
एकदमै आउँछ। गरेको छु काम 10-12 लगभग 10-11 वर्ष फैतीमा पनि त्यो उमेरमा फैती थिएँ। त्यसपछि 3-4 वर्ष मार्तडी, 4-5 वर्ष मार्तडी पनि बसियो। त्यसपछि 3-4 वर्ष बझाङमा पनि बसेँ। अब त्यहाँ पनि त्यहाँ मेलापात गरियो। आउँछ, एकदमै याद आउँछ।
तपाईँलाई मन परेको र दर्शक श्रोताले पनि मन पराउनु भएको कुनै गीत छ?
गीतहरू त मेरो सबै दर्शकहरूले मन पराएकै गीतहरू छन्। अब केही दिनपछि आउँदैछ एउटा ठाडी, भुवन दाइले मैले गाएको गीत हो, आउन बाँकी छ, यो चाहिँ आउन बाँकी छ।
हजुर सुनाइदिनुहोस् न।
म ठाडी नै गाउन चाहन्छु। हुन्छ। हिँड्न लैजा तेरो दिल कलेजो, फेर्ता जा लैजा तेरो माया मारी मेरो निर्गुणी पराइकी भइ गई माया मारी मेरो, माया मारी मेरो निर्गुणी पराइकी भइ गई माया मारी मेरो। तराउने नाउ पनि डुबाउने समुद्र पनि तराउने नाउ पनि, कलेजा घाउ पनि मुटुभरि पीडा पनि कलेजा घाउ पनि, कलेजा घाउ पनि मुटुभरि पीडा पनि कलेजा घाउ पनि। यसमा पनि मेरो शब्द रहेको छ भाइ।
एकदमै तपाईँको स्वर पनि एकदमै राम्रो छ, एकदमै निखारिएको छ। तपाईँले यसरी गाउँदै गर्दा तपाईँले गाउँमा आउँदाखेरि आमासँग साथीहरूसँग यसरी कहिले गाउनु भएको थियो?
म त जहाँ पनि गीतै गाउँथेँ पहिला पनि, आमा साथीहरूसँग जहाँ पनि गीत। पहिला टेप खिच्ने जमाना थियो त, त्यतिखेर पनि म 8-10 वर्ष कि 10-12 वर्ष कि मेरा त्यो टेप खिच्दाखेरि त्यो रिलमा त्यो टेपमा हालिकन त्यो रिलमा खिच्ने हुन्थ्यो नि त्यतिखेरको।
हजुर
त्यसमा पनि मेरा टेप खिच्दै भनेर मेरा पछाडि कति हुने भयो त्यतिखेर इन्डिया कहाँ बम्बईबाट आउने भए त टेप त्यहाँ त्यो चक्कामा खिच्नलाई मलाई बोलाइकन खानेकुराहरू दिइदिइकन फगाइ फगाइकन त्यो खिच्ने भए त्यतिखेर। धेरै गीत गाएँ मैले, गाउँथेँ, गाइराख्थेँ, गुनगुनाउँथेँ। घरमा पनि घरका पनि अब घर परिवारले पनि घरतिर पनि गीतै गाइरहेको छ यसले, जतिखेर पनि गुनगुनाइ गुनगुनाइ गर्छ भनेर त्यति राम्रो पनि नमान्ने, कति गीत गाउँछ भन्ने जस्तो हुने भयो। अब जहिले पनि गाइराख्ने भयो नि त, गुनगुनाइराख्ने चाहिँ बानी हो मेरो एकदमै।
हजुर। तपाईँ एकदमै स्वरमा मिठो छ, एकदमै स्वर छ, सुगन्ध छ। तपाईँ गाइराख्नुहुन्छ, देउडा भाकालाई नै साथ दिइराख्छु भन्नु पनि हुन्छ। र तपाईँको घर परिवारबाट तपाईँ एकदमै राम्रो स्वर छ, कलाकार बन्नुपर्छ भन्ने त आएन होइन?
त्यतिखेर थिएन, अब त्यतिखेर त भएन, तर अहिले चाहिँ छ। अहिले त सबैले एकदमै सपोर्ट माया गर्नुहुन्छ एकदमै।
उतिखेर नै पहिला नै मेरो घर परिवारले, मेरो आमा बुवाले मलाई सहयोग गरेको भए, तँलाई कलाकारिता क्षेत्रमा राम्रो स्वर छ, त कलाकार बन भनेको भए म अहिले के माथि हुन्थेँ भन्ने जस्तो लाग्छ।
मलाई लाग्छ। र कतिपयले भन्नुहुन्छ पनि जब त्यो 15-16 वर्षको उमेरमा बिहा नगरेर एउटा कलाकारिता क्षेत्रमा लागेको भयो भने अहिले जे होस् एकदमै चर्चित भइन्थ्यो सबैले। अहिले भन्दा पनि अब धेरै मान्छेहरूले चिन्नुहुन्थ्यो सुदूरपश्चिममा। जे होस् मलाई अब खै अब गफ दिनुभयो कि साँच्चैकै भन्नुभयो, अब अग्रज दाजुहरू दिदीहरूले पनि भन्नुहुन्छ अब हामी भन्दा पनि चर्चित त तिमी हुन्थ्यौ होला, अब तिम्रो त राम्रो छ कला गला सबै राम्रो छ, लेख्ने शैली गाउने सबै कुरा राम्रो छ भनेर त्यो चाहिँ त्यो भन्नुहुन्छ कहिले कहिले भेट भएपछि यस्तो अब कहिलेकाहीँ फोनमा मेसेन्जरमा अथवा यसरी भन्दा भनेको सुन्दाखेरि मलाई एकदमै खुसी लाग्छ।
हजुर।
अहिले भए पनि तर मेहनत गर, अब त्यही उमेर पनि केही भएको छैन, उमेर कति धेरै उमेर भएका मान्छेहरूले त अब गरेका हुन्छन्, केही होइन यो 30-32 वर्ष भन्नु पनि केही होइन। अझ पनि मलाई एकदमै त्यो सपोर्ट चाहिँ घर परिवारले पनि एकदमै सपोर्ट छ र अब बाहिरबाट पनि मैले एकदम साथ सपोर्ट पाइरहेको छु।
एकदमै। अरू पनि छन् तपाईँ जस्तै सुदूरपश्चिममा धेरै स्वरका धनीहरू छन्, उनीहरू पनि कलाकारिता क्षेत्रमा जाने रहर पनि छ, स्वर पनि छ। उनीहरूको त्यो चाहना हुँदाहुँदै घर परिवारबाट सहयोग नहुने, आर्थिकले सहयोग नहुने, आर्थिकले कम हुने, आर्थिक अभाव हुने, यस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब म के भन्छु भन्दाखेरि हाम्रो मेन त आर्थिकले नै समस्या पार्छ। अब दोस्रो कुरा साथ सपोर्ट, मेन त साथ सपोर्ट छैन भनेपछि परिवारको साथ सपोर्ट छैन, भोलि आफ्नो एउटा गीत गाएर आफ्नो परिवारबाट अपहेलित हुनुपर्छ, घर परिवारबाट समाजबाट सबैबाट अब हेला पर्ने किसिमको एउटा दुइटा गीत गरेर अब केही गर्छु म, जे गर्छु त्यही गर्छु, मलाई कोही घर चाहिएन, कोही परिवार चाहिएन, कोही चाहिएन भन्ने तरिकाले लाग्नेहरूको लागि त त्यस्तो गर्नको लागि पनि सबै किसिमको आर्थिक चाहियो, सबै किसिमको साथ सपोर्ट चाहिन्छ। भोलि परिवारले नै हेरेन भने बाहिरको मान्छेले पनि एउटा नराम्रो सोच्ने बाटो हुन्छ। मलाई लाग्छ सबैको साथ सपोर्ट छ र आर्थिक पनि त्यत्तिकै आर्थिकको पनि त्यति समस्या छैन भनेपछि लाग्दा हुन्छ, नत्र एउटा मात्र रहरले त हामी पुरा गर्न सक्दैनौँ जस्तो लाग्छ।
हजुर, कार्यक्रमको अन्त्यतिर छौँ हामी।
हजुर।
तपाईँले गाउन मन लागेको र यो गीत गाउन लगाए हुन्थ्यो भन्ने के लागेको छ? अन्त्यमा गीत गाएर सुनाउन मन लागेको छ?
अब गाउन त अब धेरै गीतहरू छन् मेरो बाँकी, सबै गीत गाउन सकिएन। एउटा लड्का माथि ताला भन्ने भर्खरै अब यो लकडाउन खोल्ने बित्तिकै सायद युट्युबमा आउँछ होला।
हजुर।
त्यही थोरै गुनगुनाउन चाहन्छु। र अनि मैले एउटा दुईवटा टुक्का लेखेका थिएँ, त्यो लेखेको पनि एकछिन ठाडी भाका लय हालेर गाउँ कि अथवा त्यस्तै भन्दा पनि हुन्छ।
हुन्छ, लय हालेरै गाउँदा राम्रो हुन्छ होइन?
र एकछिन म त्यो लड्को माछी ताल थोरै गुनगुनाउँछु, एक टुक्का मात्र।
हुन्छ।
यसमा भुवन दाईको राम्रो आवाज छ। बुन्या कैयो माया जाल लड्क माछी ताल, जीवनभरका लागि कठै काँचै माया जाल, मैले सम्झी जिउ झुराया लड्क माछी ताल, हिसाई दूर दूरै भागी कठै काँचै माया जाल, साई दूर दूरै भागी कठै काँचै माया जाल।